दामी एकदम, बहिनीलाई एकदम धन्यवाद। Thank. Wow, आजको डिनरमा चाहिँ यो के हो, chicken. Hello guys, welcome and welcome back to my new vlog. फेरि पनि सबैजनालाई स्वागत गर्दै अनि सबैजना राम्रै होला, म पनि राम्रै छु। त्यही कारणले गर्दाखेरि अर्को ब्लग आइसकेको छ है गाइस। अनि म चाहिँ अहिले बिहान चाहिँ मेरो ड्युटी थियो है त, अन्त आज बिहान ड्युटी भयो गरेर फर्किँदैछु घरतिर त गाइस ल। अनि यहाँ मैले हातमा के बोकेको छ भने, अन्त मलाई अस्ति नै एउटा म्याडमले त्यहाँनिर अलिकति हेल्प गर्दाखेरि यस्तो त्यो सुत्ता गरेको थियो। अन्त त्यो म्याडम चाहिँ मैले पहिलादेखि चिन्थ्यो है त, त्यही भएर अन्त मलाई चाहिँ यो कफी र अन्त यो मग पाउँछ नि त, र त्यो मलाई ल्याइदिएछ है। अनि म्याडमलाई एकदमै धन्यवाद कफी ल्याइदिएकोमा, अन्त मग ल्याइदिएकोमा है त। Thank you so much. र अब चाहिँ यहाँनिर तातो पानी कफीहरू बनाएर खानुपर्ने हुन्छ। र केही छैन, आजको कस्तो हुन्छ ब्लगहरू सबैजनाले अन्तिमसम्म हेरिदिनुहोस् अनि मन परे पनि दिनुहोस्। अनि फाइनली हिजो चाहिँ मेरो 1K पुगिसकेको छ गाइस ल, सबैजनाले सपोर्ट गरिदिनुहोस् है त। यतिसम्म गरिदिनु भएको छ, अझै यहाँदेखि गरिदिनुहोस् है त ल। धेरै धेरै धन्यवाद and thank you so much for supporting me है। सबैजनालाई त्यही भन्न चाहन्छु। सक्कै थिम्पू आज चाहिँ क्या शीतल भइदियो है गाइस, शीतल, उता यता हिँड्नु शीतल भइरहेछ। अनि बाटो पनि पिस हो, त्यति कडा घाम पनि छैन, कालो होला जस्तो छ है गाइस। एकदमै चिसो आउँदैछ, त्यही भएर मैले ज्याकेट लगाएको छु। आज चाहिँ घाम लाग्यो भए त ज्याकेटले यता परै जाओस्, पसिना खलखल हुन्थ्यो नि त गाइस। र जाँदैछु हो म चाहिँ सरर। हेर्नुहोस् यहाँनिर ग्रिन परेको, समर लागेको जस्तै भयो अब, त्यस्तै त्यस्तै छ है गाइस। नाचिरहेको जस्तो लाग्छ हो कि बाँचिरहेको। यहाँबाट नि तल टाउन झर्ने रोड हो है गाइस, यहाँदेखि सर्टै हो। भुटानमा चाहिँ यस्तो छ पिस, केही छैन त्यस्तो। रोडतिर मान्छेहरू पनि मै मात्रै हिँडिरहेको जस्तो छ, अरू चाहिँ छैन, कोही पनि छैन, एक्लै हिँडिरहेको छु। गाडी चाहिँ तातको तात आउँदैछ गाइस, तातको तात। कति हो कति यो प्लेस त मैले जहिले हिँड्दा पनि देखाइरहेको हुन्छु नि त, त्यही हो अलिअलि चेन्ज। हेर्नुहोस् यहाँ के हो यो, फुल नै हो कि हो रहेछ त, कति दामी हो, पहेँलो येल्लो येल्लो फ्लावर। र म चाहिँ आधी बाटो आइसकेको छु, अब फर्किनु पुग्नु पुग्नु आँटिसकेको छ है त गाइस। ल गाइस, हामी चाहिँ अब लाग्यो, बहिनीले डिनरमा बोलाएको थिएछ अघि, अन्त मलाई भन्दै थियो भाइले। र आज चाहिँ हामी डिनरमा जान्छौँ हामी तिनैजना है त। तल पुगेर भेटौँ। यहाँ जाँदैछ मेरो बुढी, नानी चाहिँ ऊ माथि भाइले बोकेछ। आज चाहिँ खाली होइन, खाली दामी देख्दैछ है, केस पनि काटेछ, बोक्नु पऱ्यो नि त घरिघरि। जाँदैछ बेलुका 5 टाइम 5 जति भयो होला। हामी चाहिँ बहिनीकोमा डिनरमा जाँदैछु, बोलाउँदै रहेछ। तल पुगेर हेरौँ के के चाहिँ छ। चाहिँ यो हरे भन्छ, खोइ खोइ यहाँ निक्लिने भन्थ्यो, कहाँ खिड्कीमा निक्लिने अरे? ऊ माथि हो, कहाँबाट जानु? तल्लोपट्टिबाट? ऊ माथि पो कराउँदै रहेछ। यो बिल्डिङमा पो हो। ओके, अस्ति चाहिँ कहाँबाट गएको छ त जाँदा? हँ, घर सर्दैछ, अब त्यहाँ जानु हामी। यहाँदेखि घुमेर जानुपर्ने राउन्ड। हँ, बरन्डा एक राउन्डै छ नि यहाँदेखि पल्लो भित्रसम्म।
दामी छ त हौ, त्यहाँ बस्नु पाएको भए त रमाइलो हुन्थ्यो होला। ऊ माथि हौ डल्लो बिल्डिङ, ऊ त्यो हो, यसमा चाहिँ हो नि त। को को छ, को को छ बहिनी? हो र, डिनरमा बोलाएको बहिनी चाहिँ यही हो है। यहाँनिर के के बनाएको नि अब गएर खानुपर्ने हुन्छ। के भयो अरे? ह्याप्पी दिवाली। अँ हजुर त जानु यो रहेछ। अँ बबाल छ है, बबाल छ। सिटिङ रुम दामी छ त नि यतिको त नि, ठिकै छ। यस्तै हो। किचन दामी छ त, रुम त दामी छ त, बाबाल छ है बाबाल। मैले सबै हेरिहाल्छु सर यहाँनिर। ठिकै छ, पानीहरू एभाइलेबल नि।
10 होइन, यो 10 हो।
10 हौ। सिधै आउनु पर्थ्यो नि त नि। साथी पनि आउँछ डिनरमा?
आउँदैन, छैन, यो यहीँ छैन।
यहाँ छैन र? के के बनाउने हौ? ए बनाइसकेको र
बनाइसकेको। तपाईँहरू सुँगुर त खान्छ नि होइन?
खान्छ। मेरो ब्लगमा हाई भन्दैन।
Hi hi, welcome to my home.
ऊ चाहिँ उसकोमा चाहिँ हो आज डिनर बोलाएको थियो। दामी रहेछ रुम त, क्लिन टाइल्स नि, टाइल्स लगाएको। ओके ओके, ल अब डाइरेक्ट खाँदाखेरिकोमा भेटौँ। बिल्डिङ माथिबाट चाहिँ ठक्क यस्तो देख्छ है गाइस। आमामामा बाबाल सिन स्वाक्कै। ओ तल मान्छेहरू। यहाँनिर मेरो बच्चा बुद्ध यहाँनिर। के चाहिँ फुलहरू दामी सजाएर आएको रहेछ बहिनीले यहाँनिर। अबै ठक्कै अब बुद्ध। के चाहिँ भयो? ड्यान ट्यान। लु टेस्ट गर, के हुँदैन अरू खाएको।
आछु चिसो
चिसो त अलिक चाखो न।
यो पो रहेछ। पर्दैन।
पर्दैन खोइ।
पत्ता।
ए बबल मिठो है, यहाँ राख्नु पऱ्यो अब। है तेरिका चिसो गरममा भए पो, इन्डियामा भए पो खानु यो चाहिँ। ल अब चाहिँ यहाँ बसेर खाइन्छ, बसेर। अब कस्तो कुद्दैछ है, के भएर कुदेको गाइस? लु म चाहिँ यो ठक्कै खाएर। किचन दामी छ त, रुम त दामी छ त, बाबाल छ है बाबाल। मैले सबै हेरिहाल्छु सर यहाँनिर। यो चाहिँ के भन्नु अब ड्रिङ्क्ससँग खाने रहेछ। ड्रिङ्क्स भन्दा पनि अब यस्तो चियाहरूसँग बहिनीले मजाले बनाउँदैछ यहाँनिर। चिकनको हो नि, चिकनको के के को अनि
चिकन। यो चाहिँ थालै खाने, थाल खाने, थाल सुत्छ हो अब।
दामी एकदम। बहिनीलाई एकदम धन्यवाद, thank you यस्तो चोक्टाहरू दिएकोमा है, डिनरमा बोलाएकोमा। ल अब डिनरको चाहिँ रेडी हुँदैछ है गाइस। यहाँनिर आमा ड्यान पोटेटो फ्राई What's this? Chicken. Okay. अब चाहिँ गाइस डिनर चाहिँ आमामामा हाम्रो मनिता बहिनीकोबाट डिनर अबै
खाने बेलामा कहाँ आएको?
दामी छ दामी। हामी आज माथिको सबै आएको नि यहाँनिर बहिनीले बनायो, अन्त अघि कति 5मै आइपुग्यो है। यहाँनिर चाहिँ दाल रहेछ गाइस, दाल हो।
कलर बस्दैछ त।
ल बहिनी, ल अब चाहिँ खाइन्छ है गाइस यहाँनिर ड्याममै बसेर। अर्जुन दाजुलाई चाहिँ के छ, चिकन छ,
हजुर।
उसले चाहिँ खाँदैन फेरि, यो 4 लेग भएको चाहिँ हो, ओन्ली 2 लेग, 2 लेग्स। खाएन फोटो पनि खिच्न। खानुको लागि रेडी छ है हामी चाहिँ। अब खोइ एउटा भाइ कहाँ गयो?
पर्छ मम्मीले खाइदियो। मिक्स गरेर चाहिँ गर्नुहुन्छ। यहाँ छ स्पुन। गर्नु खाँदैन। मिक्स गरेको हुन्थ्यो।
रातिको नजरा गाइस, रातिको बिल्डिङ माथिबाट। डिनर पनि खाइसक्यो, अघायो। यहाँबाट खस्यो भने त अरे राम राम हुने रहेछ है। ल यो धामीको घन्टी कहाँबाट ल्याएको? खाना खाना खाँदै मेरो दाले सुतिरहेको छु होला। ल ल बहिनीलाई एकदम धन्यवाद। अघायो
अर्को देखाएर आएको त।
त्यो काट्यो हाँसी गर्नुपर्छ त्यो।
यो चाहिँ उयो लगाएको।
फेरि मेरो लागि यहाँ रेडी गर्दैछ बहिनीले। मिठो भयो कि? है चाहिँ के हो खास, ओखलीको?
ओखलीको।
ए फ्रिजको पानी लगाएको। ओके ओके,
पानी होइन हौ, स्प्राइट हौ।
स्प्राइट हो। ए अरू पनि छ त अन्त, खाँदिनँ।
आलु छ त खाने छ, आलु छ, एप्पल छ।
ओके ओके ओके, यही यो हो।
के हो? ओ यो चाहिँ स्क्वास हो, यो चाहिँ लगाउनु हो कलर अघिको, अहिले चाहिँ लगाएन मैले कलर,
ए
अहिले without colour.
Okay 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 okay. ल गाइस अब जानु आँटेको है हामी चाहिँ खानासाना खाएर। यहाँ बहिनीको चाहिँ दुईवटा बिरालो रहेछ, पुरा मान्छे जस्तै पुरा। के हो यो यस्तो? यहाँ हेर, फ्रुट्स पो आमामा, वाटरमेलन।
फ्रुट्स खाने।
माथि उठाउनु त अघि जस्तै हात यस्तो गरेर माथि यसो गरेर। ओके।
ओके गाइस, आजको ब्लग चाहिँ यतिमै स्टप गर्छु, किनभने अब हामी चाहिँ नानीहरू बोकेर जानुपर्ने हुन्छ घरमा। आज डिनर पनि खायो मजाले है। र बहिनीलाई एकदमै thank you and धन्यवाद है बोलाइदिएकोमा डिनरमा। मिठो भयो एकदम दामी है। र अर्को ब्लग फेरि लिएर आउँदैछु छिटै। Okay guys, bye bye, see you next ब्लगमा, bye bye.